आफूले पढाउने विद्यालयमै छोराछोरी पढाउनु पर्ने नियम गाउँपालिकाले कडाइका साथ लागू गरेपछि शिक्षकमा समेत एक प्रकारको मनोवैज्ञानिक दबाव देखिन्छ। 12 महिना यता निजी विद्यालयबाट 200को हाराहारीमा विद्यार्थीहरू गाउँपालिकामा रहेका 43वटा सामुदायिक विद्यालयमा फर्किएका छन्। सरस्वती माध्यमिक विद्यालयका शिक्षक दुर्गा खतिवडा।
हामी शिक्षकहरूले पनि आफ्नो पनि बच्चाहरू पढ्ने भएको हुनाले र समुदायको पनि त्यो प्रेसर भएको हुनाले हामी तयारीको हिसाबले होस् कि प्रस्तुतिको हिसाबले होस् कि अरू हरेक वातावरणलाई अनुकूल बनाउने हिसाबले पनि बढी क्रियाशील हुनुपर्दो रहेछ। त्यस्तो हुँदाखेरि स्वाभाविक रूपमा पठन पाठनको स्तर बढेर जाँदो रहेछ।
सरकारी कोषबाट तलब भत्ता खाने कर्मचारी, शिक्षक, जनप्रतिनिधि लगायत विद्यालय व्यवस्थापन समितिका पदाधिकारी समेतका छोराछोरी वा उनीहरूको संरक्षणमा रहेका सन्तानलाई समेत अनिवार्य रूपमा सरकारी विद्यालयमा पढाउनै पर्ने नियम बनाएको छ, जसले सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या बढेको छ भने गुणस्तरमा समेत सुधार आएको विद्यार्थीहरू बताउँछन्।
पहिले चाहिँ हाम्रो स्कुलमा त्यति धेरै राम्रो पढाइ चाहिँ हुँदैन थियो, रेगुलर क्लास पनि हुँदैन थियो। तर अहिले कर्मचारी शिक्षकको छोराछोरीहरू पढ्ने हुँदा अलिक मेहनत गरेर पढाउन थाल्नु भएको छ।
यहाँको शिक्षकहरूको छोराछोरीहरू पनि बोर्डिङ पठाउनुहुन्थ्यो, अहिले यही स्कुलमा ल्याउनु भएको छ। त्यसैले गर्दा यहाँको शिक्षाको गुणस्तर पनि बढिरहेको छ।
गाउँपालिकामा 250 भन्दा बढी शिक्षक सहित 300को हाराहारीमा सरकारी कर्मचारी छन्। उनीहरूले आफ्ना छोराछोरीलाई निजी विद्यालयमा पढाएको र सामुदायिक विद्यालयको गुणस्तर सुधारमा ध्यान नदिएको भन्दै पहिलो चरणमा गाउँपालिकाले 60 जना शिक्षकको सेवा सुविधा रोकेर सचेत गराएको छथर गाउँपालिकाका अध्यक्ष सन्तवीर लिम्बूले बताउनुभयो।
गाउँपालिकाले शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि जनप्रतिनिधि, कर्मचारी र शिक्षकहरूको आफ्ना बालबालिकाहरू अनिवार्य सामुदायिक विद्यालयमा भर्ना गराउने भन्ने निर्णय गराइयो र त्यो निर्णयको आधारमा सबैजनाले 100% कार्यान्वयनको स्थिति पनि छ।
सरकारी कर्मचारीले सामुदायिक विद्यालयमै छोराछोरी पढाउनु पर्ने अभियानले सामुदायिक विद्यालयको सिकाइ गुणस्तर सुधारमा राम्रो काम गरेको छ। यसअघि पालिकाले स्थानीय उत्पादनलाई प्रोत्साहन गर्नका लागि सबै विद्यालयमा ढाकाको कपडाबाट बनेको पोसाक अनिवार्य गरेको थियो। विकास गुरुङ, CIN, radio Tinjure, Basantapur, तेह्रथुम।